बुवाको आज चाहिँ हामीले मोबाइलको सिम निकाल्न जाँदाखेरि उहाँको नागरिकता लिएर गएको। यो नागरिकता चाहिँ अचम्मै तरिकाले बनेको रहेछ। ल हेर्नुहोस् है, उहाँको नाम सुब्बा थारु छ, डेट अफ बर्थै छैन यो नागरिकतामा। डेट अफ बर्थ चाहिँ 24 वर्ष लेखिदिएको छ। ल हेर्नुहोस् त, डाइरेक्ट डेट अफ बर्थ जन्म मितिमा चाहिँ 24 वर्ष लेखिदिएको छ यो नागरिकतामा। ल हेर्नुहोस्, यो अचम्मको नागरिकता बनाइदिएको रहेछ पहिला चाहिँ होइन। अनि बुवा यसमा के भन्छ, कहिले जन्मेको भने चाहिँ कसरी खुलाउनु त अनि?
खोइ त अब त्यही त अब।
यहाँ त तपाईँलाई त 24 वर्ष मात्रै ल्याएछ डाइरेक्टै। अहिले नि तपाईँ 24 वर्ष मात्रै पुग्नुभयो त? अनि भत्ता त खाएको छु भन्नुहुन्छ त, कसरी खानुभयो?
अब कसरी खाए, कसरी दियो नागरिकता, यो नागरिकता दिने कस्तो हो?
तपाईँको नाम पनि सुब्बा थारु छ। एनसेलको त सिम निकाल्ने बेलामा तर जन्ममिति कहिले हो कहिले त्यहाँ हिसाब गर्ने तिनीहरू गाह्रो भएर यो बल्ल बल्ल त्यो सिम चाहिँ निकाल्थ्यो। तर कानुनी कुरामा चाहिँ यो निकै झमेला हुन्छ जस्तो छ। अब बुवाको उमेर पनि यो अवस्था भइसक्यो, अब यसलाई चाहिँ मिलाइराख्नु पर्दैन होला जस्तो लाग्छ। जन्ममिति चाहिँ उहाँको डाइरेक्ट 24 वर्ष लेखिदिएको छ। ल तपाईँको जन्ममितिमा त डाइरेक्ट 24 वर्ष लेखिदिएको रहेछ भने अरूले भनेन?
अरूले भन्यो, उनीहरूले नै बुझ्ने पर्ने, अब बुझेन कोही कोनि त।
अरूले जतिले यो नागरिकता देखेपछि तपाईँलाई हाँस्यो होला।
होइन, मेरो उमेर त्यति बेला 24 वर्षको थियो अरे।
त्यतिखेर यो नागरिकता बनाउँदा 24 वर्षको थियो भनेर 24 वर्ष लेखिदिएछ होइन। मैले चाहिँ पहिला पहिला फेसबुकतिर कतै कतै यस्तो समस्या भएको चाहिँ कतै देखेको थिएँ, तर मलाई चाहिँ त्यो कसैले बनायो होला, मजाक होला भनेको चाहिँ, तर यो रियल हो, यो रियल नागरिकता हो। राख्नुहोस् बुवा, ल। तपाईँ 24 वर्ष मात्रै पुग्नु भएको छ, धेरै पुग्नु भएको छैन, कलिलै हुनुहुन्छ।